नमस्ते तपाईहरु सबैजनालाई। म आज केही लामो समय पश्चात तपाईहरुमाझ पुनः कोशी प्रदेश वन रक्षक अन्तर्गतको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु र परीक्षा नजिकै गर्दा तपाईहरुको तयारी पनि राम्रै भइरहेको छ भन्ने कुरा मैले अपेक्षा लिएको छु र धेरै प्रश्नहरू मेरो युट्युब च्यानल जसले हेरिराख्नु भएको छ तपाईहरुले पहिलेदेखिको भिडियोहरूलाई सम्पूर्ण यो च्यानलमा रहेको सम्पूर्ण भिडियोहरूलाई तपाईले सुरुदेखि राम्रोसँग हेर्नुभयो भने तपाईले यसमा विषयवस्तुसँग सम्बन्धित धेरैभन्दा पनि धेरै प्रश्नहरू र अति सम्भावित प्रश्नहरू र योभन्दा अगाडिको परीक्षामा गेम स्काउटमा कर्णाली प्रदेश र गण्डकी प्रदेशमा सोधिएका पुराना प्रश्नहरू लगायत ती प्रश्नहरू ती परीक्षामा चाहिँ सोधिएका प्रश्नको मोडेलको आधारमा अथवा नमुनाको आधारमा तयार पारेका विभिन्न प्रश्नहरू मैले योभन्दा अगाडिको भिडियोमा राखेको छु र मेरो भिडियोमा त्यति धेरै क्वालिटी हुँदैन। तपाईले अन्य भिडियो अन्यको जस्तो एकदम धेरै भिडियोलाई एकदम सजावट गर्ने, भिडियो चाहिँ धेरै राम्रो बनाउने, भिडियो सजावटमा ध्यान दिने, तर प्रश्नमा चाहिँ अर्काको हुबहु कपी गरेर चाहिँ कन्टेन्ट राम्रो देखिने होइन। समग्रमा लोकसेवा पढ्ने विद्यार्थीले तपाईले विषयवस्तु बुझ्न पर्यो, भिडियोमा भएका प्रश्नहरू बुझ्न पर्यो, यति भए पुग्छ। धेरै यसमा चाहिँ रङ्गी जङ्गी गर्न, धेरै एडिट गर्न भिडियोमा आवश्यक हुँदैन। त्यसैले मैले धेरै दुःख नगरी टाइम पनि नहुने भएको कारणले गर्दाखेरि सरसर्ती मात्रामा तपाईलाई केही सहयोग होस् भन्ने हिसाबले मैले तपाईलाई चाहिँ भिडियोहरू राखिदिने गरेको छु र यसमा गुणस्तर त्यति धेरै हुँदैन भिडियोको गुणस्तर, तर प्रश्नमा एकदम धेरै वेटी प्रश्नहरू हुन्छ र अतिभन्दा अति सम्भावित प्रश्नहरू हुन्छ। त्यसैले प्रश्नहरू अध्ययन गर्दाखेरि, बुकहरू अध्ययन गर्दाखेरि बुकको बाहिरपट्टिको कभर, त्यसको गाथाले चाहिँ राम्रो हुँदैमा त्यो बुक राम्रो हुन्छ भन्ने हुँदैन, गाथा च्यातिँदैमा त्यो बुकको काम छैन भन्ने हुँदैन। त्यसैले तपाईले मेन कुरा तपाईले पढ्न खोजेको कुरा चाहिँ मेरो सम्पूर्ण भिडियोमा चाहिँ तपाईले पाउनुहुनेछ। एकचोटि सबैजना साथीहरूले जतिले यो च्यानलको भिडियो हेर्दै हुनुहुन्छ तपाईले यो च्यानलमा भएका सम्पूर्ण पुराना भिडियोलाई पुनः रिपिट गरी हेर्नुहोला, बारम्बार हेर्नुहोला, ती प्रश्नहरू याद गर्नुहोला। धेरैभन्दा पनि धेरै तपाईको लगभग लगभग 100% को पाठ्यक्रमलाई कभर गर्ने प्रश्नहरू यो च्यानलमा रहेको छ र अब बाँकी प्रश्नहरू र कोशी प्रदेश विशेष प्रश्नहरू पनि मैले केही दिनमा राख्ने नै छु तपाईहरूमाझ। र अहिले पनि केही प्रश्नहरू आजको यस सेसनमा चाहिँ मैले तपाईहरूलाई यो नेपालमा चाहिँ भएका वन क्षेत्रमा रहेका विभिन्न विद्यमान कानुनहरूको बारेमा चाहिँ सामान्य प्रश्नहरू लिएर आएको छु र यसको केही अर्को खण्ड मैले भोलि या पर्सि पनि राख्नेछु अर्को सेसनमा। र योसँग सम्बन्धित केही प्रश्नहरू पहिले पनि आइरहेको छन्, आइसकेको छन् यो च्यानलमा। त्यसैले तपाईले भिडियो चाहिँ हेर्नुहोला च्यानलको भिडियो भन्दै आजको क्लास, आजको सेसनलाई चाहिँ सुरु गर्न चाहन्छु। र आजको प्रश्न नम्बर 1 मा छ, सामान्य भाषामा वनजन्य अपराध भन्नाले के बुझिन्छ त भन्दाखेरि सामान्य भाषामा भने पनि विशिष्ट भाषामा भने पनि जे भने पनि एउटै हो, तपाईले नझुक्किनुहोला। जस्तै यही प्रश्नलाई तपाईले सामान्य भाषाको ठाउँमा चाहिँ विशेष अर्थमा हैन, विशेष अर्थमा मुख्य अर्थमा चाहिँ वन अपराध भनेको के हो भने सोधे पनि सामान्यमा सोधे पनि एउटै हो यसको अर्थ है, यो नझुक्किनु होला। यो त्यसैले बुझ्नु भनेको यो हो कि शब्द बुझ्ने हो, त्यो शब्दको सुन्दरता हेर्दैमा, त्यो शब्दको बनावट हेर्दैमा त्यो धेरै प्रश्नको उत्तर फरक हुने भन्ने होइन, उत्तर एउटै हुन्छ, तर शब्दलाई अलिकति फरक तरिकाले व्यक्त गर्दाखेरि हामीले उत्तर पनि फरक हो कि भन्ने हाम्रो सोचाइ हुन्छ, त्यस्तो हुँदैन है। र यसमा छ वन ऐनले निषेधित गरेका कार्य गर्ने वा गराउने कार्य हैन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले निषेध गरेका कार्य गर्ने वा गराउने कार्य, भू तथा जलाधार संरक्षण ऐनले निषेध गरेका कार्य गर्ने वा गराउने कार्य, माथिका सबै। यो चाहिँ के हो त भन्दाखेरि वन अपराध भन्नाले चाहिँ अथवा वनजन्य अपराध भन्नाले चाहिँ यी माथिका सबै प्रकारको अपराध अथवा क्रियाकलाप अथवा कसुर योसँग सम्बन्धित कार्य चाहिँ कसैले पनि गर्ने र गराउनेलाई चाहिँ वनजन्य अपराध भनिन्छ। वनजन्य अपराधलाई चाहिँ सामान्यतया चाहिँ दुई भागमा बाँडेको छ है, वनस्पतिजन्य अपराध र वन्यजन्तुजन्य अपराध भनेर चाहिँ दुई भागमा बाँडेको छ। एउटा वनस्पतिजन्य हैन अथवा वनजन्य अपराध नै भन्छ त्यसलाई, अनि अर्को चाहिँ वन्यजन्तुजन्य अपराध भन्छ। दुईटा अपराधमा चाहिँ बाँडेको छ सामान्यतया। प्रश्न 3 मा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफामा राष्ट्रिय निकुञ्ज तथा आरक्षणभित्र निषेधित कार्यहरूको व्यवस्था गरेको छ त भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 5 मा चाहिँ राष्ट्रिय निकुञ्ज आरक्षण अथवा चाहिँ संरक्षित क्षेत्रभित्र चाहिँ निषेधित कार्यहरू भनेर चाहिँ व्यवस्था गरेको छ दफा 5 मा। प्रश्न 4 मा छ वन्यजन्तु कसुर वा अपराधलाई चाहिँ United Nation of Office on Drugs and Crime UNODC ले चाहिँ कस्तो प्रकारको अपराधमा राखेको छ त भन्दाखेरि यसलाई चाहिँ अन्तर्राष्ट्रिय साङ्गठित अपराधको सूचीमा राखेको छ है। यो भनेको मतलब के त भन्दाखेरि वन्यजन्तु सम्बन्धी कसुर एक्लैले गर्न सम्भव हुँदैन, त्यसैले यसको कसुर गर्नको लागि जस्तै बाघ मार्नको लागि, गैँडा मार्नको लागि, हात्ती मार्नको लागि एउटा व्यक्तिले मात्रै गर्न सक्दैन। यसमा चाहिँ एउटा त्यो अपराधीहरूको चाहिँ तस्करहरूको एउटा चेन हुन्छ, एउटा सङ्गठनबाट अर्को सङ्गठन, अर्कोबाट अर्को गरेर चाहिँ साङ्गठित रूपमा हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ UNODC ले चाहिँ के गरेको छ त भन्दाखेरि साङ्गठित अपराध अथवा वन्यजन्तुजन्य अपराधलाई चाहिँ साङ्गठित अपराधको सूचीमा राखेको छ। भने प्रश्न नम्बर 4 को भयो। अब यस्तै गरी अब तपाईँहरू कोही साथीहरू कोशी प्रदेशको अनलाइन क्लास इक्जामको अझै हामीसँग 2 महिना बाँकी छ हैन। यस्तै महत्त्वपूर्ण प्रश्नहरू र तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न पढाइको विषयमा एकदम जिरो लेभलबाट चाहिँ तपाईँले विषयवस्तुलाई बुझ्नको लागि सम्पूर्ण पाठ्यक्रममा आधारित पढाइ, पाठ्यक्रममा आधारित प्रश्न उत्तरहरू, परीक्षाको लागि अति सम्भावित नमुना प्रश्न उत्तरहरू सहित तपाईँ चाहिँ यदि अनलाइन क्लास लिन इच्छुक हुनुहुन्छ भने कृपया सम्पूर्ण साथीहरू जो इच्छुक हुनुहुन्छ तपाईँले चाहिँ मैले तपाईँलाई चाहिँ तपाईँको समस्याको चाहिँ समाधान र तपाईँको आर्थिक अवस्थालाई पनि मध्यनजर गर्दै तपाईँलाई एकदम सहुलियत दरमा मैले यो कोशी प्रदेशको कमान्डो कक्षा, वनरक्षकको कमान्डो कक्षा सञ्चालन गर्न गइरहेको छु। यसमा तपाईँहरू सम्पूर्ण साथीहरू, इच्छुक साथीहरू जोडिनु होला, तपाईँहरू जोडिनु होला। तपाईँलाई चाहिँ जे समस्या हुन्छ आउनुहोस्, हामीसँग आउनुहोस्, हामीसँग जोडिनुहोस्, तपाईँको समस्या समाधान हामी गरिदिने हो। के समस्या छ तपाईँ यदि इच्छुक हुनुहुन्छ, तपाईँ म पढ्ने नै हो, जागिर खाने नै हो र तपाईँलाई अलिकति पढ्नको लागि चाहिँ सहयोग चाहिएको छ भने कोशी प्रदेशको अनलाइन क्लास चाहिँ अब केही दिनबाट, अब 2-4 दिनबाट चाहिँ सुरु हुँदैछ। यो एकदम विशेष नितान्त कमान्डो कक्षा हो। बेसिक अथवा आधारभूत विषयवस्तुको आधारभूत ज्ञानसहित महत्त्वपूर्ण, अतिभन्दा नि अति महत्त्वपूर्ण प्रश्न उत्तर सहितको यो कक्षा चाहिँ सञ्चालन हुँदैछ। तपाईँले यदि कक्षा लिन इच्छुक हुनुहुन्छ भने तपाईँले चाहिँ यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ रहेको यो वाट्सएप नम्बरमा चाहिँ तपाईँले सम्पर्क गर्नुहोला, वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। तपाईँलाई एकदम न्यून शुल्कमा, तपाईँलाई एकदम सहुलियत दरमा तपाईँलाई चाहिँ क्लास चाहिएको छ भने कृपया सबैले के अरे सम्पर्क गर्नुहोला र यो च्यानललाई पनि तपाईँले चाहिँ सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। यो तपाईँलाई यो हाम्रो आदेश होइन, यो तपाईँको धर्म हो, तपाईँको सहयोग हो। तपाईँको सहयोगले हामीलाई ऊर्जा प्रदान हुन्छ। र यति भन्दै यो हामीले चाहिँ गण्डकी र कर्णालीमा एकदम धेरै ठुलो सङ्ख्यामा चाहिँ विद्यार्थीहरू पास भएको छ, हाम्रो क्लास लिने विद्यार्थीहरू। त्यसैले अबको पालो तपाईँको हो। तपाईँ यो कक्षाको विशेषताको बारेमा तपाईँले यसमा हेर्न सक्नुहुन्छ। र सम्पूर्ण साथीहरू कति पनि ढिला नगरी यदि तपाईँ पढ्ने नै हो भने तपाईँलाई चाहिँ राम्रो अलिकति क्लासको आवश्यक छ भने कृपया सबै साथीहरू चाहिँ यसमा सम्पर्क गर्नुहोला। यो नम्बरमा सम्पर्क गरेर जोडिन सक्नुहुन्छ है त। र यति भन्दै अब आजको अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 5 मा छ, नेपालमा वनजन्य अपराधको नियन्त्रण सम्बन्धी तलका कुन कुन ऐनहरू कार्यान्वयनमा रहेको छन् त भन्दाखेरि वनजन्य अपराध भनेको छ हैन। वनजन्य अपराधमा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, सङ्कटापन्न वन्यजन्तु तथा अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073, भू तथा जलाधार ऐन 2039 र माथिका सबै मैले अगाडि भनिहालेँ। वनजन्य अपराधलाई चाहिँ वन्यजन्तुजन्य अपराध र वनस्पतिजन्य अपराध भनेको छ र समग्रमा चाहिँ वनस्पतिजन्य र वन्यजन्तुजन्य अपराधलाई चाहिँ वनजन्य अपराध भनेर चिनिन्छ। त्यसैले यसको उत्तर चाहिँ माथिका सबै हुन्छ है। प्रश्न नम्बर 6 मा रहेको छ, वन ऐन 2076 अनुसार राष्ट्रिय वनभित्रको जग्गा दर्ता गरेमा वा गराएमा कति जरिवाना वा कैद हुने व्यवस्था रहेको छ त भन्दाखेरि यदि कुनै पनि व्यक्तिले राष्ट्रिय वनको जग्गा चाहिँ आफ्नो हिसाबले कुनै व्यक्तिलाई चाहिँ बेच्यो अथवा दर्ता गरिदियो हैन, पास गरिदियो भने त्यस्तो व्यक्तिलाई कति जरिवाना हुन्छ त भन्दाखेरि 50,000 रुपियाँसम्म जरिवाना, 5 वर्षसम्म कैद वा दुवै जरिवाना हुन सक्ने व्यवस्था रहेको छ है। 50,000 रुपियाँसम्म जरिवाना, 5 वर्षसम्म कैद वा दुवै, कैद पनि हुने जरिवाना पनि हुने। प्रश्न नम्बर 7 मा रहेको छ, वन ऐन 2076 अनुसार राष्ट्रिय वन फाँट्ने हैन, आबाद गर्ने, वन क्षेत्रको जग्गा जोत्ने, खन्ने, खनिज कार्य उत्खनन गर्ने, आबाद गर्ने, सडक तथा अन्य पूर्वाधार निर्माण गर्ने वा घर छाप्रो बनाउने, व्यवसाय सञ्चालन गर्ने वा अतिक्रमण गर्ने काम गरेमा वा गराएमा कति सजाय वा जरिवाना हुने व्यवस्था रहेको छ त भन्दाखेरि कुनै पनि व्यक्तिले यो माथि उल्लेखित अनुसारको चाहिँ काम गर्यो भने निज व्यक्तिलाई चाहिँ कति जरिवाना हुन्छ, कति सजाय हुन्छ त भन्दाखेरि हेर्नुहोस्, यो एकदम महत्त्वपूर्ण प्रश्न हो वन ऐनको। भने यसमा चाहिँ तपाईको माथिका दुवै सजाय हुन्छ, 1 लाखदेखि 1 लाख सम्म जरिवाना, 5 वर्षसम्म कैद हैन वा दुवै सजाय गरी त्यस्तो जग्गा राष्ट्रिय वनमा समावेश गर्ने र त्यो जग्गालाई चाहिँ बिक्री वितरण गरिसके पश्चात अथवा त्यो जग्गालाई चाहिँ फनानी गरिसके पश्चात अतिक्रमण गरेर त्यो जग्गामा बनेका घरहरू, टहराहरू, त्यहाँ भएका संरचनाहरू सबै पनि के हुन्छ त जफत हुन्छ। त्यसैले यसको उत्तर माथिका दुवै हुन्छ है, क र ख दुवै। प्रश्न नम्बर 8 मा रहेको छ, वन ऐन 2076 अनुसार राष्ट्रिय वनमा आगो लगाउने वा आगो लाग्ने कुनै काम गरे वा गराएमा कति जरिवाना हुन्छ त भन्दाखेरि 60,000 रुपियाँ भन्दा बढी जरिवाना र 3 वर्षभन्दा बढी कैद वा दुवै है। र अर्को छ 60,000 रुपियाँसम्म जरिवाना हुने वा 3 वर्षसम्म कैद हुने वा दुवै हुने बिगो असुल समेत भन्ने छ। यसको उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि ख र ग दुवै है। 60,000 रुपियाँसम्म जरिवाना हुन सक्छ, 3 वर्षसम्म कैद हुन सक्छ वा दुवै पनि हुन सक्छ। र त्यस्तो आगलागी गर्दाखेरि त्यो व्यक्तिले चाहिँ जलाएको, नष्ट गरेको जति पनि वन पैदावार छ त्यसको बापतको चाहिँ बिगो समेत असुल गरिन्छ। त्यसैले यसको उत्तर चाहिँ घ हुन्छ। प्रश्न नम्बर 9 मा रहेको छ, वन ऐन 2076 अनुसार निषेध गरिएको वन क्षेत्रभित्र चौपाया प्रवेश गराएमा वा चराएमा कति जरिवाना हुने व्यवस्था रहेको छ त भन्दाखेरि निषेधित वन क्षेत्रभित्र चाहिँ कसैले चाहिँ के गर्यो त भन्दाखेरि के अरे चौपाया प्रवेश गराए, चौपाया भनेको चार खुट्टा भएको, यसमा भेडा बाख्रा सब के अरे हात्ती हैन गाई गोरु सबै पर्छ यसमा है, यसमा पर्छ। त्यसैले के यसमा के हुन्छ त भेडा चरायो, भेडा बाख्रा चढायो भने चाहिँ 50 देखि 500 सम्म हैन, हात्तीको 1000 देखि 5000 सम्म र अन्यको हकमा चाहिँ 1000 सम्म जरिवाना हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 10 मा रहेको छ, वन ऐन 2076 अनुसार राष्ट्रिय वन क्षेत्रबाट वन पैदावार हटाउने, ओसार पसार वा बिक्री वितरण गर्ने वा घाटगद्दीमा राखेका वन पैदावार हटाउने वा चोरी गर्ने काम गरेमा कस्तो सजाय हुने व्यवस्था छ त भन्दाखेरि कुनै व्यक्तिले चाहिँ नियमपूर्वक चाहिँ सङ्कलन गरेर घाटगद्दीमा राखेको वन पैदावारलाई चाहिँ के गर्यो त भन्दाखेरि हटायो, निकाल्यो, चोरी निकासी गर्यो अथवा अन्यन्त्र सप्लाई गर्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ कति सजाय हुन्छ त भन्दाखेरि माथिका सबै सजाय हुन्छ है। 50,000 देखि 5,000 देखि 50,000 रुपियाँसम्मको बिगो भए 3 महिनासम्म कैद वा बिगो बमोजिम जरिवाना है। अनि 50,000 देखि 1 लाखसम्मको बिगो भयो भने 6 महिनासम्म कैद वा बिगो बमोजिम जरिवाना, 1 लाखदेखि 5 लाखसम्म बिगो भए 1 वर्ष कैद वा बिगो बमोजिम जरिवाना हैन। यो 5 लाखभन्दा माथि भयो भने चाहिँ 2 वर्ष कैद हुन्छ, बिगोको दोब्बर जरिवाना हुन्छ है। यो ऐनमा भएको व्यवस्था यही हो। प्रश्न नम्बर 11 मा छ, वन ऐन 2076 अनुसार विदेश निकासी गर्न प्रतिबन्ध लागेको वन पैदावार विदेश निकासी गरेमा कति दण्ड जरिवाना हुने व्यवस्था छ त भन्दाखेरि कुनै व्यक्तिले विदेश निकासी गर्न चाहिँ प्रतिबन्धित लागेको वन्य के अरे वनस्पतिलाई चाहिँ विदेश निकासी गर्यो भने के हुन्छ त भन्दाखेरि 1 वर्ष कैद 20,000 रुपियाँसम्म जरिवाना वा दुवै, कसुरसँग सम्बन्धित वन पैदावार जफत गरी 3 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना हैन। भनेको चाहिँ यसको उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि ख, कसुरसँग सम्बन्धित वन पैदावार जफत गर्ने र बिगोको दोब्बर जरिवाना गर्ने है। 12मा छ, वन ऐन 2076 अनुसार नियम विपरीत शिकार खेल्ने, वन्यजन्तुको आखेटो उपहार राख्ने, ओसार पसार गर्ने वा बिक्री वितरण गर्ने काम गरेमा कति सजाय हुने व्यवस्था रहेको छ भन्दाखेरि कुनै व्यक्तिले चाहिँ प्रचलित कानुनको विपरीत रही वन्यजन्तुको आखेटुपा राख्ने र शिकार गर्ने काम गर्यो भने के हुन्छ त भन्दाखेरि 1 वर्ष कैद 50,000 रुपियाँसम्म जरिवाना, माथिका दुवै कुनै पनि होइन, यो होइन। यो के हुन्छ त भन्दा प्रचलित कानुन बमोजिम हुन्छ भनेको जुन कानुन चाहिँ योसँग आकर्षित हुन्छ त्यो कानुन बमोजिम हुन्छ। वन्यजन्तुको हकमा राष्ट्रिय निकुञ्ज ऐन 2029 अनुसार हुन्छ, वनस्पतिको हकमा वन ऐन 2076 अनुसार हुन्छ। तर यसले के भनेको छ, वन ऐन 2076 मा वन्यजन्तुको सजाय सम्बन्धी व्यवस्था छैन, त्यसैले वन्यजन्तुको सजाय चाहिँ के हुन्छ त भन्दा कसुर सम्बन्धी सजाय चाहिँ प्रचलित कानुन बमोजिम भनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार हुन्छ है। प्रश्न 13 मा रहेको छ, वन ऐन 2076 अनुसार उपभोक्ता समूहका पदाधिकारी वा सदस्यले समूहको हितको नाममा कोषको रकम हिनामिना गर्ने र त्यस्तो समूहको विधान तथा कार्ययोजनाको विपरीत कुनै कार्य गरेमा कति दण्ड सजाय हुने व्यवस्था रहेको छ त भन्दाखेरि यसलाई चाहिँ कति जरिवाना हुन्छ त भन्दाखेरि बिगो भएछ भने बिगो असुल गर्ने 1 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना हुन्छ। के त भन्दाखेरि कुनै पनि व्यक्तिले चाहिँ समूहको पदाधिकारीले चाहिँ अथवा अध्यक्ष सचिवहरूले चाहिँ कोषको रकम हिनामिना गरेर चाहिँ समूहको चाहिँ रकम हिनामिना गर्यो भने यो क बमोजिमको चाहिँ जरिवाना हुन्छ। प्रश्न 14 मा रहेको छ, वनजन्य अपराधलाई नियन्त्रण गर्नको लागि वन ऐन 2076 को दफा 79 मा वनजन्य अपराध सम्बन्धी कसुरको सुराकी दिने व्यक्ति वा संस्थालाई जरिवानाबाट प्राप्त कति प्रतिशत पुरस्कार दिने व्यवस्था छ? 10% छ। एकदम महत्त्वपूर्ण प्रश्न हो, यो याद गर्नुहोला। यो धेरैचोटि दोहोरिएको प्रश्न पनि हो, तपाईँले चाहिँ यसलाई चाहिँ याद गर्नुहोला है। प्रश्न 15 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार गैँडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वाँसे चितुवा, हिउँ चितुवा, गौरी गाई मार्ने वा घाइते बनाउने वा शिकार गर्ने सुराकीलाई कति पुरस्कार दिन सकिने व्यवस्था रहेको छ त भन्दाखेरि यो गैँडा, बाघ, हात्तीको हकमा चाहिँ 50,000 रुपियाँसम्म चाहिँ पुरस्कार दिने व्यवस्था रहेको छ है। भने प्रश्न नम्बर 16 मा छ, वन ऐन 2076 को कुन दफामा विशेष अधिकारको व्यवस्था गरिएको छ त भन्दाखेरि वन ऐन 2076 को दफा 57 मा चाहिँ विशेष अधिकारको व्यवस्था गरिएको छ। यो विशेष अधिकार धेरै सोध्न सक्छ, हेर्नु होला है। यो विशेष अधिकार चाहिँ दफा 57 मा छ। भने 17 मा छ, वन ऐन 2076 अनुसार 2 लाखसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दामा कसले फैसला गर्न सक्छ त भन्दाखेरि सम्बन्धित डिभिजनल वन अधिकृतले चाहिँ 2 लाख रुपियाँसम्म जरिवाना र 1 वर्षसम्म कैद हुने मुद्दाको चाहिँ तहकिकात गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। वन ऐन 2076 अनुसार कस्तो कसुरमा अनुसन्धान गर्न दर्जा पुगेको कर्मचारीले तत्काल मुचुल्का खडा गरी जरिवाना गरी छोड्न सक्नेछ भनेको मतलब के त भन्दाखेरि यो चाहिँ के हो, 1000 रुपियाँसम्म बिगो हुने कसुरमा कसैले अपराध गरेको छ भने त्यसलाई अन the spot भेटाइसकेपछि 1000 बिगो बमोजिम जरिवाना काटेर त्यही ट्राफिकले चाहिँ चिट काटे सरह चाहिँ जरिवाना काटेर छोडिदिने व्यवस्था छ। यो कसले गर्न सक्छ त भन्दाखेरि अनुसन्धान गर्न चाहिँ दर्जा पुगेको कर्मचारीले चाहिँ है। अनुसन्धान गर्न दर्जा पुगेको कर्मचारी भनेको वनको हकमा चाहिँ कम्ती पनि राजपत्र अनाङ्कित प्रथम श्रेणी अथवा रेन्जर सरहको, रेन्जर वा सो सरहको। 19 मा छ, वन ऐन 2076 बमोजिमको मुद्दामा डिभिजनल वन अधिकृतले गरेको फैसला उप चित्त नबुझ्ने व्यक्तिले कति दिनभित्र जिल्ला अदालतमा पुनरावेदन गर्न सक्छ त भन्दाखेरि 35 दिन। डिभिजन वन अधिकृतले चाहिँ गरेको मुद्दाको फैसलामा चित्त बुझेन भने के गर्ने त भन्दाखेरि 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सकिने कानुनी व्यवस्था रहेको छ। 20 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार गैर कानुनी तरिकाले गैँडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वाँसे चितुवा, हिउँ चितुवा वा गौरी गाई मार्ने वा शिकार गर्ने र यस्ता जनावरको आखेटुपार अवैध व्यापारमा संलग्न हुने वा गराउने व्यक्तिलाई कति दण्ड जरिवाना हुन्छ त भन्दाखेरि 5 देखि 10 लाख रुपियाँसम्म जरिवाना हैन, 5 देखि 10 लाख रुपियाँसम्म जरिवाना, 5 देखि 15 महिनासम्म कैद वा दुवै, यो महिना भने भएन हैन, 10 लाख रुपियाँसम्म जरिवाना 10 वर्ष कैद यो पनि भएन, 1 देखि 5 लाख यो पनि भएन। त्यसैले यसको उत्तर के हुन्छ त भन्दाखेरि यसको उत्तर हुन्छ 5 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवाना, 5 देखि 15 वर्षसम्म कैद वा दुवै है। यसको उत्तर चाहिँ गमा। प्रश्न नम्बर 21 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कसैले यस ऐन अन्तर्गत इजाजत प्राप्त नगरी वन्यजन्तु पालन वा प्रजनन गरे वा गराएमा वा चिडियाखाना सञ्चालन गरेमा कति दण्ड जरिवाना हुने व्यवस्था रहेको छ त भन्दाखेरि 50,000 रुपियाँसम्म जरिवाना हैन, वा 6 महिनासम्म कैद वा दुवै र माथिका दुवै। के हुने रहेछ त भन्दाखेरि कुनै पनि व्यक्तिले बिना इजाजत वन्यजन्तु पालन प्रजनन गर्यो अथवा चिडियाखाना स्थापना गर्यो भने तिनीहरूलाई चाहिँ 50,000 रुपियाँसम्म जरिवाना तिराउन सकिन्छ, 6 महिनासम्म कैद गर्न सकिन्छ वा दुवै सजाय हुन सक्छ। प्रश्न नम्बर 22 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार संरक्षित पंक्षी शिकार गरी मारेमा वा घाइते बनाएमा कति दण्ड जरिवाना हुन्छ त भन्दाखेरि संरक्षित पंक्षीको हकमा चाहिँ 15 देखि 30,000 रुपियाँसम्म जरिवाना, 3 देखि 9 महिनासम्म कैद वा दुवै सजाय हुने कानुनी व्यवस्था रहेको छ है। यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण, शिकार आरक्षण वा संरक्षण क्षेत्रलाई कुनै पनि किसिमबाट अतिक्रमण वा कब्जा गर्ने वा बिक्री गर्ने वा सोको प्राकृतिक बनावट वा सौन्दर्यमा कुनै किसिमले हानि पुर्याउने काम कसैले गर्छ भने त्यस्तो व्यक्तिलाई 10 लाख रुपियाँसम्म जरिवाना, 10 वर्षसम्म कैद वा दुवै। एकदम सजिलो छ, 10 10 वा दुवै। यसलाई चाहिँ मैले सर्टकटमा चाहिँ सम्झिन, मैले क्लासमा चाहिँ तपाईँलाई क्लासमा पनि पढाउँछु पछि होइन। यो क्लास भएको साथीहरूलाई रानीको सुन्दरता बिगार्नेलाई चाहिँ 10 वर्ष जरिवाना, 10 वर्ष कैद हुन्छ वा दुवै हुन्छ। रानीको सौन्दर्यता भनेको राष्ट्रिय निकुञ्जको सौन्दर्यता बिगार्ने। राष्ट्रिय निकुञ्जको सौन्दर्यता कसरी बिग्रिन्छ? त्यहाँभित्र अतिक्रमण गरेर बिग्रिन्छ, कुनै वन पौधालाई हटाएर बिग्रिन्छ, त्यहाँ वन फडानी गरेर बिग्रिन्छ होइन, आगो लगाएर बिग्रिन्छ, विभिन्न कारणले चाहिँ बिग्रिन्छ। प्रश्न नम्बर 24 मा छ, राष्ट्रिय निकुञ्ज संयमित प्राकृतिक आरक्षण, वन्यजन्तु आरक्षण संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रभित्र अनुज्ञापत्र नलिई पंक्षी र माछा बाहेकका अन्य वन्यजन्तु शिकार गरी मारेमा कति जरिवाना हुन्छ त भन्दाखेरि 20 देखि 50,000 रुपियाँसम्म जरिवाना, 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था रहेको छ है। प्रश्न नम्बर 25 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा है, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा कतिवटा परिच्छेद, दफा र अनुसूची रहेका छन् त भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा चाहिँ 0 परिच्छेद, 34वटा दफा र 1वटा अनुसूची रहेको छ। एकवटा अनुसूचीमा चाहिँ संरक्षित वन्यजन्तुहरू भनेर राखेको छ। अनुसूची 2 पनि थियो पहिले, तर त्यो खारेज भइसकेको छ है। प्रश्न नम्बर 26 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले कतिवटा वन्यजन्तुलाई संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ? कतिवटालाई भनेपछि 29वटा, कति प्रजातिलाई भन्यो भने 38 प्रजाति हैन, कतिवटा स्तनधारीका प्रजाति भन्यो भने 26, कतिवटा स्तनधारीलाई भन्यो भने 27। यो बुझ्नु होला, यो एकदम रिपिट गरेर हेर्नु होला। यो प्रश्न चाहिँ एकदम गम्भीर छ। यो यसमा धेरैजना विद्यार्थी फेल हुनुहुन्छ। मैले भने नि, म फेरि दोहोऱ्याइदिन्छु। कतिवटा भन्यो भने त्यो प्रजातिसँग सरोकार भने लिस्टमा भएको जति भए है। कति प्रजाति भने कतिवटा फरक भएन, मतलब भएन, प्रजाति कति छ भन्ने कुरा भयो। त्यसैले यो कुरालाई चाहिँ याद गर्नु होला है। यसको उत्तर चाहिँ ग हुन्छ अहिले। अनि 27 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कति प्रकारका घरसिने वन्यजन्तुलाई संरक्षणको सूचीमा राखेको छ? 3 प्रकारको राखेको छ होइन। यो त तपाईँले थाहा पाउनु भएको छ, अजिङ्गर, सुनगोहोरो र के अरे घडियाल गोही। 28 मा छ, बौलाएको हात्ती, मानिस खान पल्किएको बाघ र नबाँच्ने किसिमले रोगग्रस्त तथा अङ्गभङ्ग भएको वन्यजन्तुलाई तोकिएको अधिकारीको आदेशले मार्न सकिने व्यवस्था रहेको छ है। कसको आदेशमा चाहिँ मार्न सकिने व्यवस्था रहेको छ भन्ने हो। यो कसको आदेशमा चाहिँ मार्न सकिने व्यवस्था रहेको छ भनेको चाहिँ तोकिएको अधिकारीको आदेशले मार्न सकिने व्यवस्था रहेको छ। यो प्रश्न अलिकति मिस्टेक भएर चाहिँ कृपया यसलाई मिलाएर बुझ्नु होला है। र तपाईँले बुझ्ने के हो भने बौलाएको हात्ती, मानिस खान पल्किएको बाघ र नबाँच्ने किसिमले रोगग्रस्त भएका वन्यजन्तुलाई चाहिँ कसको आदेशले मार्न सकिन्छ भनेर चाहिँ तोकिएको अधिकारीको आदेशले मार्न सकिन्छ। 29 मा छ, वन क्षेत्र बाहिर आए मानिस वा घरपालुवा जनावर तथा पंक्षीलाई धेरै क्षति गर्ने वन्यजन्तुलाई मार्नुपर्ने ठहराएमा त्यस्ता वन्यजन्तुलाई कसको आदेशले मार्न वा पक्रन सकिन्छ? यो पनि तोकिएको अधिकारीको आदेशले मार्न वा पक्रिन अथवा लखेट्न सकिन्छ।
प्रश्न 30 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसारको कसुरमा पक्राउ परेको व्यक्तिलाई बढीमा कति दिनसम्म थुनामा राख्न सकिन्छ भन्दाखेरि राष्ट्रिय निकुञ्ज ऐन अनुसार चाहिँ 45 दिनसम्म, वन ऐन अनुसार 24 दिनसम्म र साइटिस ऐन अनुसार चाहिँ 90 दिनसम्म है। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार गैंडा, बाघ, कस्तुरी मृग, हात्ती मार्ने तथा शिकार गर्ने कार्यमा जानी जानी सहयोग गर्ने व्यक्तिलाई मतियार भन्छ। यसलाई चाहिँ कति सजाय हुन्छ त भन्दाखेरि कसुरदारलाई हुने सरहको सजाय हुने व्यवस्था रहेको छ। भने प्रश्न नम्बर 32 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार हुने कसुरको अनुसन्धान तथा तहकिकात कुन दर्जाको कर्मचारीले गर्न सक्छ? राजपत्र अलङ्कृत प्रथम श्रेणी रेन्जर वा आर्मीहरूको हकमा सुबेदार, प्रहरीको हकमा कम्तीमा प्रहरी नायब निरीक्षक र माथिका सबै। यो माथिका सबै भनेको राजपत्र अलङ्कृत प्रथम श्रेणी वा सो सरहको कर्मचारीहरू हुन् है। प्रश्न 33 मा रहेको छ, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 को दफा कतिमा कसुर र सजायको व्यवस्था रहेको छ? दफा 20 र 21 मा कसुर र सजायको व्यवस्था रहेको छ है। प्रश्न 34 मा रहेको छ, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अनुसार दुर्लभ वा लोपोन्मुख वन्यजन्तु वा वनस्पति वा सोको नमुना खरिद बिक्री गर्ने, आफूसँग राख्ने, प्रयोग गर्ने, पालन गर्ने, रोप्ने, हुर्काउने, नियन्त्रित प्रजनन गर्ने, ओसार पसार गर्ने, निकासी वा पैठारी गर्ने वा गराएमा दुर्लभ वन्यजन्तुको हकमा चाहिँ कति जरिवाना हुने व्यवस्था रहेको छ त भन्दाखेरि यो चाहिँ ठ्याक्कै राष्ट्रिय निकुञ्जको बाघ र गैँडाको जस्तै जरिवाना हो। 5 देखि 10 लाख जरिवाना, 5 देखि 15 वर्ष कैद वा दुवै है। 35 मा छ, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अन्तर्गतको कसुर सम्बन्धी मुद्दाको अनुसन्धान तथा तहकिकात कसले गर्न सक्ने व्यवस्था रहेको छ त भन्दाखेरि राष्ट्रिय निकुञ्जभित्र रहेको कसुरको हकमा सम्बन्धित संरक्षकले तोकेको अधिकृत स्तरको कर्मचारीले गर्न सक्छ राष्ट्रिय निकुञ्जभित्रको कसुरको हकमा। राष्ट्रिय निकुञ्जभित्र बाहिरको वन क्षेत्रको हकमा चाहिँ डिभिजनल वन अधिकृतले तोकेको अधिकृत स्तरको कर्मचारीले गर्न सक्छ भने डिभिजन वन कार्यालय समेत नरहेको क्षेत्रमा चाहिँ नेपाल सरकारले तोकेको अधिकृत स्तरको कर्मचारीले चाहिँ यस्तो केसको अथवा कसुरको अनुसन्धान गर्न सक्ने व्यवस्था रहेको छ है। घमा चाहिँ माथिका सबै भयो यसको उत्तर है। प्रश्न नम्बर 36 मा रहेको छ, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अन्तर्गतको कसुरमा पक्राउ परेको व्यक्तिलाई बढीमा 90 दिनसम्म हिरासतमा राख्न सकिन्छ र एक पटकमा चाहिँ 30 दिनभन्दा बढी नबढ्ने गरी म्याद थप्ने र 3 पटक म्याद थप्न पाइने भयो। एक पटकमा चाहिँ 30 दिनभन्दा बढी नबढ्ने गरी म्याद थपिन्छ र पटक पटक गरी 90 दिनसम्म चाहिँ त्यसलाई हिरासतमा म्याद थपेर राख्न सकिन्छ। प्रश्न नम्बर 37 मा रहेको छ, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अन्तर्गतको मुद्दाको किनारा तथा फैसला कसले गर्छ? यसको सम्पूर्ण साइटिसको ऐनको सम्पूर्ण फैसला, मुद्दाको फैसला चाहिँ सम्बन्धित जिल्ला अदालतले गर्छ है। यसमा त्यो डिएफओ सिएफओ भन्ने छैन, वार्डेनहरू भन्ने। 38 मा छ, भू तथा जलाधार संरक्षण ऐन 2039 अनुसार प्राकृतिक प्रकोप हुने वा हुन सक्ने कुनै कार्य गरेमा कति दण्ड जरिवाना हुने व्यवस्था रहेको छ त भन्दाखेरि 500 रुपियाँसम्म जरिवाना र 3 महिनासम्म कैद, 100 रुपियाँसम्म जरिवाना हैन, 100 रुपियाँसम्म जरिवाना, 3 महिनासम्म कैद, 700 रुपियाँसम्म जरिवाना, 500 रुपियाँसम्म जरिवाना। यसको उत्तर चाहिँ के हुन्छ? क, 100 500 रुपियाँसम्म जरिवाना र 3 महिनासम्म कैद हुने व्यवस्था रहेको छ है। प्रश्न नम्बर 39 मा छ, भू तथा जलाधार संरक्षण ऐन 2029 अनुसारको सबैभन्दा बढी दण्ड सजाय कति रहेको छ? यो भू तथा जलाधार संरक्षण ऐन 2039 मा भएको सबैभन्दा बढी जरिवाना भनेको कति हो त भन्दाखेरि 1000 रुपियाँसम्म चाहिँ जरिवाना र 1 वर्षसम्म कैद चाहिँ यहाँको सबैभन्दा ठुलो जरिवाना हो है। यो चाहिँ जलाधार क्षेत्रहरू चाहिँ नाच्ने माच्ने त्यसका सीमाङ्कनहरूलाई क्षति पुर्याउने भयो भने हुन्छ है यो।
40मा छ भू तथा जलाधार संरक्षण ऐन 2039 अनुसारको मुद्दाको तहकिकात कसले गर्छ भन्दाखेरि सम्बन्धित भू संरक्षण तथा जलाधार संरक्षण अधिकृतले गर्छ है, यो ऐन अनुसारको मुद्दाको। भने 41मा छ राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको अध्यक्षको रहने व्यवस्था रहेको छ। राष्ट्रिय वन्यजन्तुको चाहिँ राष्ट्रिय वन्यजन्तु समन्वयन समिति भन्यो भने प्रधानमन्त्री, केन्द्रीय स्तरको भन्यो भने विभागको महानिर्देशक है, केन्द्रीय स्तरको संयोजक हुन्छ, राष्ट्रिय स्तरको चाहिँ अध्यक्ष हुन्छ। राष्ट्रिय बाघ संरक्षण समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ त भन्दाखेरि 12 जना सदस्य रहने व्यवस्था रहेको छ। त्यहाँ चाहिँ तपाईँले पढ्दा 11 जना भनेको छ, एक ठाउँमा हेरेर 2 जना सदस्य भनेको छ एकैचोटि, जम्मा चाहिँ त्यहाँ 12 जना सदस्यको समिति हुन्छ है। 43मा छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार बाघ मारेको कसुर सम्बन्धी मुद्दाको किनारा कसले गर्छ त भन्दाखेरि जिल्ला अदालतले गर्छ। बाघ मारेपछि त 5 देखि 10 लाख जरिवाना, 5 देखि 15 वर्ष कैद हुन्छ होइन। वार्डेनलाई पनि 1 वर्षभन्दा तल्लो कैद सजाय हुने कसुरमा चाहिँ मुद्दाको फैसला गर्ने अधिकार हुन्छ भने डिएफओलाई 2 लाखसम्म जरिवाना र 1 वर्षसम्म कैदको हुने भयो। यो बाघ भनेको त जरिवाना 10 लाखसम्म पुग्यो, कैद 15 वर्षसम्म पुग्यो होइन। 44मा छ वन ऐन 2076 अनुसार डिभिजनल वन अधिकृतले किनारा लगाउने मुद्दामा कुन ऐन बमोजिम कार्यको कार्यविधि अपनाउनु पर्छ त भन्दाखेरि विशेष अदालत ऐन 2059 बमोजिमको चाहिँ कार्यविधि अनुसार चाहिँ के गरिन्छ त भन्दाखेरि मुद्दाको फैसला गरिन्छ है। अनि अर्को छ 45मा साइटिसको अनुसूची आईमा समावेश भएका वन्यजन्तुहरूलाई तलको मध्ये कुन वर्गमा राखिएको छ? साइटिसको अनुसूचीमा पर्ने दुर्लभ वन्यजन्तुलाई चाहिँ साइटिसको अनुसूची 1मा राखिन्छ, अनुसूची आईमा राखिन्छ है। अनि सङ्कटापन्न वन्यजन्तु भनेको के हो त भन्दाखेरि सङ्कटापन्न वन्यजन्तु भनेको दुर्लभ वन्यजन्तु होइन, सङ्कटापन्न वन्यजन्तु, लोपोन्मुख वन्यजन्तु, दुर्लभ तथा लोपोन्मुख वन्यजन्तु यी सबै चाहिँ सङ्कटापन्न वन्यजन्तुको सूचीभित्र पर्छ। यसको उत्तर चाहिँ माथिका सबै। अब प्रश्न नम्बर 48मा रहेको छ साइटिस ऐन 2073 अनुसार नेपालमा वनस्पति तथा सोको सम्बन्धमा व्यवस्थापन निकाय भन्नाले कसलाई बुझिन्छ त भन्दाखेरि वनस्पति वा सोको नमुनाको सम्बन्धमा चाहिँ वन तथा भू संरक्षण विभागलाई बुझिन्छ व्यवस्थापन निकाय। वैज्ञानिक निकाय फेरि वनस्पतिको हकमा वनस्पति विभाग र राष्ट्रिय निकुञ्जको हकमा व्यवस्थापन निकाय राष्ट्रिय निकुञ्ज विभाग र वैज्ञानिक निकाय प्राकृतिक विज्ञान सङ्ग्रहालय भन्ने हो है। प्रश्न नम्बर 49मा रहेको छ वातावरण संरक्षण ऐन 2076 अनुसार वातावरणीय अध्ययन प्रतिवेदन अनुसार तलको मध्ये कुन पर्दछ त भन्दाखेरि संक्षिप्त वातावरण परीक्षण प्रतिवेदन पर्छ, प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन पनि पर्छ, वातावरणीय प्रभाव मूल्याङ्कन पनि पर्छ। यी सबै माथिका सबै पर्छन् है वातावरणीय परीक्षण प्रतिवेदन अन्तर्गत। भने प्रश्न नम्बर 50मा रहेको छ वन ऐन 2076 अनुसारको कसुरमा बरामद भएका सडी गली जाने वन पैदावार मालवस्तु वा चौपायालाई मुद्दा हेर्ने अधिकारीको आदेशमा कसले लिलाम बिक्री गर्न सक्ने व्यवस्था रहेको छ त भन्दाखेरि डिभिजनल वन अधिकृतले चाहिँ लिलाम बिक्री गर्न सक्छ। वन ऐन 2076 अनुसार वन पैदावार ओसार पसारको लागि नाका तोक्न सक्ने अधिकार कसलाई रहेको छ त भन्दाखेरि नेपाल सरकारलाई रहेको छ है। वन पैदावार ओसार कुनै क्षेत्रमा चाहिँ वन पैदावार ओसार पसार गर्नको लागि नाका तोक्ने हुन्छ नि, मूल बाटो तोक्ने अधिकार चाहिँ कसलाई रहेको छ? नेपाल सरकारलाई रहेको छ। भने प्रश्न नम्बर 52मा रहेको छ वन ऐन 2076 को कुन दफामा कृषि वन प्रणाली अवलम्बन गर्ने सम्बन्धी व्यवस्था रहेको छ भन्दाखेरि दफा 76मा चाहिँ कृषि वन सम्बन्धी व्यवस्था रहेको छ। अनि अर्को छ वन ऐन 2076 को कुन दफामा खानतलासीको व्यवस्था रहेको छ भन्दाखेरि दफा 59मा चाहिँ खानतलासीको व्यवस्था रहेको छ है। हामीले अगाडि भन्यौँ दफा 57मा चाहिँ विशेष अधिकार छ भने दफा 59मा चाहिँ खानतलासीको व्यवस्था अधिकार रहेको छ। भने प्रश्न नम्बर 54मा रहेको छ वन ऐन 2076 अनुसार हैरानी गर्ने नियतले कब्जा वा पक्राउ गर्ने व्यक्तिलाई कति सजाय हुने व्यवस्था? कुनै पनि व्यक्तिले चाहिँ बदमास गरेको होइन अथवा कर्मचारीले चाहिँ कुनै कर्मचारीले के गर्यो त भन्दाखेरि कसैले बदमास नगर्दा नगर्दैन आफ्नो रिसिभीको लागि चाहिँ पक्राउ गर्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ 5000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ है। प्रश्न नम्बर 55मा रहेको छ वन ऐन 2076 अनुसार सशस्त्र वन रक्षकलाई हुने विभागीय सजायलाई कति भागमा विभाजन गरिएको छ त भन्दाखेरि सामान्य सजाय र विशेष सजाय गरी दुई भागमा विभाजन गरिएको छ। 56मा छ वन ऐन 2076 को कुन दफामा सशस्त्र वन रक्षक सेवाको गठन सम्बन्धी व्यवस्था रहेको छ हैन? वन ऐन 2076मा चाहिँ कुन दफामा चाहिँ सशस्त्र वन रक्षक गठन सम्बन्धी व्यवस्था रहेको छ त भन्दाखेरि दफा 46मा वन रक्षक सेवाको गठन सम्बन्धी व्यवस्था रहेको छ। भने प्रश्न नम्बर 57मा छ, वन ऐन 2076 अनुसार बेवारिसी अवस्थामा फेला परेको वन पैदावार हक दाबी पुगेको अवस्थामा कसको स्वामित्वमा रहन्छ त भन्दाखेरि तपाईँहरू धेरै झुक्किनुहुन्छ, प्रदेश सरकारको लाउनुहुन्छ। हक दाबी नपुगेको अवस्थामा प्रदेश सरकारको हुन्छ, हक दाबी पुग्यो भने जसले हक दाबी गर्छ त्यही व्यक्तिको स्वामित्वमा हुन्छ यो वन पैदावार है, बुझ्नुभयो। हक दाबी नपुग्यो भने कसैले हक दाबी, जसको हक दाबी पुगेन भने त्यो चाहिँ स्वत प्रदेश सरकारको हुन्छ। हक दाबी पुगिहाल्यो भने जसको हक दाबी पुग्छ निज व्यक्तिको हुन्छ। भने प्रश्न नम्बर 58मा रहेको छ, वन ऐन 2076 अनुसार सहरी वन क्षेत्रको व्यवस्थापन गर्दा तलको मध्ये कुन निकायले प्राविधिक सहयोग उपलब्ध गराउन सक्छ त भन्दाखेरि सम्बन्धित डिभिजन वन कार्यालयले सहरी वन व्यवस्थापनको लागि सम्बन्धित स्थानीय निकायले प्राविधिक सहयोग माग गरेमा प्राविधिक सहयोग उपलब्ध गराउन सक्छ। भने प्रश्न नम्बर 59मा छ, वन ऐन 2076 को कुन दफामा साझेदारी वन सम्बन्धी व्यवस्था रहेको छ? दफा 23मा साझेदारी वन सम्बन्धी व्यवस्था रहेको छ। दफा 18मा कबुलित सामुदायिक वन सम्बन्धी व्यवस्था रहेको छ, हैन। दफा 14मा साझेदारी वन सम्बन्धी व्यवस्था रहेको छ। दफा 26मा कबुलिती वन सम्बन्धी व्यवस्था रहेको छ। यो प्रश्न अनुसार चाहिँ दफा कतिमा छ? 23मा छ यसको उत्तर। भने प्रश्न नम्बर 60 अर्थात् आजको अन्तिम प्रश्न रहेको छ, साझेदारी वन व्यवस्थापन कार्ययोजना तलको मध्ये कसले स्वीकृत गर्ने व्यवस्था रहेको छ त भन्दाखेरि साझेदारी वन व्यवस्थापनको कार्ययोजना प्रदेश वन निर्देशकले स्वीकृत गर्ने व्यवस्था रहेको छ। र यति भन्दै यी प्रश्नहरू तपाईलाई पुनः पनि तपाईलाई एकदम धेरैभन्दा पनि धेरै महत्त्वपूर्ण हुनेछन् र एकदम धेरै परीक्षाको दृष्टिकोणले पनि धेरै उपयोगी हुनेछन् भन्ने मैले अपेक्षा लिएको छु। र जो साथीले चाहिँ अनलाइन क्लास लिन सक्नु भएको छैन विभिन्न कारणवश, तपाईसँग चाहिँ विभिन्न समयमा चाहिँ क्लास लिएर पढ्ने समय छैन भने यो च्यानलमा भएको सम्पूर्ण भिडियोहरूलाई चाहिँ तपाईँले रिपिट गरेर हेर्नुहोला र ती भिडियोले तपाईलाई धेरैभन्दा धेरै सहयोग पुर्याउनेछन्। र अन्त्यमा पुनः यो च्यानललाई चाहिँ सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला र साथीभाइलाई सब्सक्राइब गर्न, सेयर गर्नलाई चाहिँ अनुरोध गर्नुहोला। तपाईको एक लाइक एक सेयरले चाहिँ हामीलाई चाहिँ धेरै ठुलो हौसला ऊर्जा प्रदान हुन्छ। त्यसैले अर्कालाई प्रोत्साहन गर्ने, अर्कालाई ऊर्जा दिने काममा हामी सबै मानवीय हिसाबले चाहिँ अग्रसर हुनपर्छ भन्दै बाँकी यही कानुन सम्बन्धी अर्को भिडियो लिएर म तपाईहरुमाझ पुनः आउनेछु। र त्यतिन्जेलसम्मको लागि आजको प्रश्न तपाईले राम्रोसँग पढ्नुहोला। सबैजनालाई धन्यवाद। नमस्ते, सबैको दिन शुभ रहोस्।